त नमजा चाहिँ लाग्दो रहेछ, जस्तो सुकै भयो भने चाहिँ।
फेरि नाटक हेर न अर्कोको फेरि।
कसले देख्यो?
धन्न।
फेरि पनि हेलो नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै आइरहेको छौँ। नेक्स्ट डे नेक्स्ट ब्लग, स्वागत छ सबैजनालाई मेरो नयाँ ब्लगमा। अनि आजको ब्लगको स्टार्टिङमा चाहिँ अब एकैचोटि रेडी भएकै देख्नुभयो होला, किनभने आज चाहिँ हाम्रो पहिलो रेकर्ड छ कि हामी केही कुराको लागि यति छिटो गर्दैछौँ। मन्दिर पनि अलि छिटो गयौँ अनि केही स्पेसल दिनको लागि छिटो जाँदैछौँ र यो ड्रेस लाउनलाई हामी एकदमै स्पेसल थियौँ।
आऊ तिमी नि, तिमीलाई पनि सरप्राइज छ। अबे बरु त्यो बिहानकै राम्रो देखियो थियो त्यसलाई त।
आउनु छिटो आउनु के?
ए राम्रो देखेको त पास यस्तो हो।
ए यसले त राम्रो दिएन भने के?
यसले राम्रो देखेको त झन्। ब्यान्डल कस्तो राम्रो देखेको है।
आउनु न बुहारीलाई हेर्नु, ढोका पछाडि ढोका बन्द गर्नु न।
त्यो भन्दा त यही राम्रो छ के।
कस्तो देख्छ
ए आमा यिनीहरू त सारी
गाइज? म खास सर हुनुहुन्न बाहिर गाइज।
हुनुहुन्न नि।
हामीलाई चाहिँ यस्तो देखेको छ अनि
तिमीहरूले त आँखा पनि सारी लगाएर सिलाएको
छी भन्नु त होइन, राम्रो देख्यो ल गाइज, हेर्नु न हाँस्नुहुन्छ। बेबी यता हेर्नु त, मम्मी यही राम्रो देख्यो त, पिङ्क कलर कति राम्रो देखिरह त्यो चाहिँ जो पर्यो कति नराम्रो भनेको तिमीलाई भन त, यसको त
राम्रो देखेको।
मलाई तिमीले अझै एकचोटि पनि ह्याप्पी बर्थडे भनेन नि त।
दाँतै फुत्किने रे हान्देऊ। सो गाइज, अनि प्रतीक्षा चाहिँ लुगा लगाउँदैछिन् त्यहाँ, तिमीले किन नलगाएको?
अब लगाउँछु।
अब लगाउने। अनि प्रतीक्षाले चाहिँ लगाएको छैन।
यसले त सिम्पल सिलाएछ। अनि सिलाएको मात्र 2000 लिएको
उठ त तिमी, होइन उठ त तिमी, अलि यता जाऊ, यता यता जाऊ।
कपडाको मात्र 2000 हो कि मम्मी? सिलाएको छुट्टै चार्ज हो।
अबे अनि आकृतिको त यस्तोमा यो छ, मेरो त छैन त।
यिनको पनि छैन।
हाम्रो छोटो यिनको लामो भएर होला।
कपडा नपुगेर चाहिँ त्यसरी बनाइदिनु भएको होला कि।
ए मलाई पनि त्यस्तै लाग्यो, हाम्रोमा चाहिँ छैन, बट मलाई चाहिँ अब सोचे भन्दा चाहिँ राम्रै लाग्यो। राम्रो होइन र मम्मी?
राम्रो हो।
राम्रो छ है। अनि प्रतीक्षाको चाहिँ यता छ गाइस, प्रतीक्षाले चाहिँ अब एकछिनमा लगाउँछु होला, लगाउन लागि छि। अनि अब चाहिँ हामी सन्तोषहरू चाहिँ बाहिर जानु भएको छ अनि राजेशहरू पनि आइसक्यो गाइस। अब चाहिँ हामी सबैजना रेडी भएर जानुपर्ने हुन्छ।
यो त मम्मीको मोबाइल बोकेर आइदिएछ, हेर्न कस्तो हिरो भएर
को यो? उठा त जरक्क, जरक्क उठा न।
उठ्दैन।
ओ राजेश समालको भाइ कट्टु समाल के छ भन्ने के भन्छ। सो गाइस एलेक्स भ्लग गरेर आयो, नबजाऊ। आज स्कुलमा कतिको रमाइलो भयो?
तैँले यस्तो लाउने हो?
राम्रो देखाइन र आज स्कुलमा कतिको रमाइलो भयो गाइस? बिहान खुट्टा दुख्यो भनेर स्कुल जाँदा रोएको मान्छे अहिले देख्न सक्नुहुन्छ यसरी मोबाइल हेरेर बस्नु भएको छ। उहाँलाई खासै फरक छैन गाइस। अनि हामीले चाहिँ यो ड्रेसअप चाहिँ अब तपाईँहरूलाई थाहा नै पाइसक्नु भयो होला। हाम्रो चाहिँ पहिला यो साडी थियो अनि हामीले चाहिँ यस्तो सिलाउन सबैजना मनपर्छ नि त, अनि त्यही भएर चाहिँ यस्तो सिलाएको गाइस। अनि मलाई चाहिँ अब हामीलाई चाहिँ मन पऱ्यो, अब तपाईँहरूलाई के कस्तो लाग्छ। अनि सन्तोषले पनि देख्नु भएन, मम्मी सन्तोष कोहीलाई पनि थाहा थिएन। अनि सन्तोषलाई पनि म अब एकछिनमा त देखाइ नै हाल्छु गाइस, किनकि अब बुढालाई म जे लगाए पनि बिहान कुर्ता जहिले पनि यस्तो के मतलब अब केही नयाँ लुगा लगाएको छु भने उसले नदेखेको खालको लुगा लगाएको छु भने चाहिँ मैले सधैँ देखाउँछु कि यसरी नै उसले नोटिस नगरेको लुगाहरू नलगाएको लुगाहरू चाहिँ मैले जहिले देखाउँछु नि त गाइस। अनि बेबीलाई चाहिँ देख्न सक्नुहुन्छ अस्ति मैले ल्याइदिएको कति क्युट भएछ अस्ति मैले ल्याइदिएको ड्रेसअप लगाएर। अनि म चाहिँ यता छु गाइस। अनि आज चाहिँ मैले हामीभन्दा पनि मेन भनेको प्रतीक्षा हो नि त। हुन त बर्थडे गर्लको जस्तै सेम लुगा भयो, तर पनि उसलाई चाहिँ अब चिरिचट्टा पनि पारिदिनु पर्ने हुन्छ, राम्रो पनि पारिदिनु पर्ने हुन्छ। अनि मैले चाहिँ प्रतीक्षालाई गिफ्ट के ल्याइदिएको छु भनेर तपाईँहरूले देखि नै सक्नुभयो गाइस। अनि त्यो गिफ्ट मैले प्याकिङ पनि गर्नु छ कि, गिफ्ट प्याकिङ गर्नु छ ला। प्रतीक्षाको कति करोडको चप्पल छुट्टियो, अब प्रतीक्षाको कति भाषण सुन्नुपर्छ। हजुर मामी
त्यहाँको कुरो म त्यही लाउनुपर्छ कि है जामा?
भ्लग गर्न के यही लाइन हुन्छ मम्मी, एउटै नि देखिन्छ कि त रातो कुर्ता लाउनु कि त यस्तै लाउनु।
रातो कुर्ता
म प्रतीक्षाको चप्पलै छुट्यो।
चुन्नु लगाइसकेको थिएँ
है मम्मीलाई पनि त्यसो मम्मीले पनि गाउन लाउनुपर्छ कि लाउनु भन्दा कि आउनु देख्छ है सबैले।
म त यहाँबाट अँ त नि त्यही त राम्रो देखिन्छ झन् सबैलाई लगाउनु मम्मी। सो गाइज त्यही हो। अनि अब चाहिँ हामी रेडी हुन्छौँ तिनजना एकैचोटि, अनि त्यसपछि भेटौँला एउटै लुक। गाइज अनि हामी तिनजना चाहिँ रेडी भइसक्यौँ, देख्न सक्नुहुन्छ सेम राम्रो देख्यो। अनि सन्तोषहरूलाई चाहिँ राजेश जाऊ न तिमीले सन्तोषहरूलाई बोलाएर आऊ। उही प्रीति प्रीति लौ भ्लग गरिदेऊ 1x मा।
अलिकति रियाक्सन आओस् के।
रोक है,
ओइ त यता मर्न
तिमीजनालाई बोलाउ भन न।
1x कति बेला गरिदिउँ 1x
तिनजनालाई नै। so guys हामी तिनजनाको लुक्स
म भ्लग बनाए जस्तो गरिदिउँ दाइ, राम्रो
म चाहिँ जेठानी हो कि के छ देवरानी?
कस्तो देख्यो?
राम्रो देख्दैछ। साथीहरू दाइ आउनुभयो, नमस्ते दाइ।
ल दामी।
कस्तो देख्यो?
ए फेरि नाटक हेर न अर्कोको फेरि दामी।
कस्तो देख्यो?
हल्का चस्मा खोलिदिएको कि फेरि? ए तपाईँ ल हेर यता मुखमा
अब मेरो नि आउँदैछ यता फेरि।
ए सबैले हो, म मात्रै झुम्रियो आज।
ढिलो भए पनि ह्याप्पी बर्थडे।
धन्यवाद।
अब गाइस बर्थडे जसको भए पनि,
तर बिरामीले बाटो काटिहाले केही हुन सक्छ है।
बर्थडे जसको भए पनि सपिङ चाहिँ सुन,
गोटीको बर्थडेमा मलाई जहिले पनौती लाग्छ यार।
बिस्तारै यता आज
बर्थडे जसको भए पनि जसको जे भए पनि सन्तोषलाई सपिङ चाहिँ गर्नुपर्छ जहिले पनि।
गाइज यता देखाउ त,
र आज पनि गर्नुभएछ, कङ्ग्रेचुलेसन। पैसा माग्नु राम्रो हो, एकदम राम्रो गरिरहनु भएको छ।
गाइज यता देखाउ न। यो सन्तोष दाइले मलाई इग्नोर हान्नुभएको कि?
राम्रै देख्यौ न भन्नु।
तिमीले कस्तो दामी
गाइस अलिकति
ल अब मनोजको भाउजूको बुढाको रियाक्सन लिन्छ न।
अँगाल मार्दाखेरि यिनलाई
खोइ त मनोजहरू चाहिँ
मनोज रोशनलाई पनि बोलाउनु त नि।
आयो पो बोलाउनु त यहाँ छैनन्, एउटै ब्यागमा त्रिपल लडाउने।
अरे दाइ
ए एउटा मात्र आएको होइन, म
अर्को बाइक पनि आएको छ होइन?
म गेटबाट
गेटबाट कीर्तिले चाहिँ यहाँ कुर्ता ल
ओइ मकै बारी गरम गरम हुनुहुन्छ।
अनि आएको त्यता हिँड घुम त।
म र बेबी नाच्नुहुन्छ है।
ए तिमीले यस्तो गर न, तिम्रो त पेटै देख्यो नि त। एकचोटि यस्तो गर त,
ओइ
कस्तो नदेख्यो त नि यसमा।
ओइ म पनि त्यस्तै लाउनु,
प्रतीक्षा घुम त त। हाँ
म पनि ठुलो भइसक्यो त्यस्तै लाउनु।
तँ सानी छिस् र त्यो कारण बच्चै भए जस्तो गर्छ यहाँ आउँदा।
लगे ल
कम्बाइन हेर न कस्तो मिल्यो।
भयो ल फोटो खिच्यो
रोक रोक रोक, ए तिमीहरू त्यहीँ बस त, म पनि आउँछु ल। रोक्नु है मम्मी, यहाँ भ्लग गर्छ।
मेरो सुट दिएको
यस्तै हामी तिनजना देखाइदियो है। कसलाई?
तिम्रो चाहिँ कसले गर्छ?
कसैले नै।
प्यारो गाली नाम्दे
तपाईँ फोटो।
लाइन राख्ने हो कि होइन?
प्रीति दिदीको को हो त आखिर भनेर राम्रो त आज तपाईँलाई।
औ हेर न। ओ बेबीको मेरो खिचेको न।
दा आन्टीको रहेछ, आइ भन्ने त।
लितु
सो गाइस अब चाहिँ हामी फोटोहरू खिच्छौँ।
ल आऊ बेबी, ल आऊ।
अनि इच्छा यता छिन्, प्रीति यता, मम्मी चाहिँ यता रेडी भएर आउनु भएको छ।
औ बेबी, अब मम्मीलाई पनि त्यही गर्दै जाने।
गाइस हामी चाहिँ बर्थडे मनाउन जानको लागि निस्केको चाहिँ अघि नै हो, लगभग बाहिर निस्केको पनि आधा घन्टाभन्दा बढी भयो होला। बट बाबा चाहिँ आउँदै हुनुहुन्छ अरे, त्यही भएर हामीलाई चाहिँ थोरै टाइम लाग्यो। सन्तोषहरू चाहिँ सुरुमा गइसक्नु भयो, सबसे सुरुमा जाने भनेर रेडी भएको हामी नै हो, डेकोरेसनहरू गर्दा फोटोसुट भिडियोहरू भ्लगहरू गर्ने भनेर। बट गएनौँ गाइस, 8 बज्नु आँटिसक्यो। अब बाबालाई पनि सँगै लिएर गर्नु हुन्छ, तर टाइम चाहिँ एकदमै धेरै वेस्ट भइसक्यो। अनि हाम्रो अवस्था चाहिँ देख्न सक्नुहुन्छ, सबै बाटोमा कठिनाइ, बर्थडे गर्लको हालत देख्न सक्नुहुन्छ। उता आमाको, यता मम्मीलाई, यता मम्मीलाई, त्यहाँ ईशालाई, भाइहरूलाई देख्न सक्नुहुन्छ गाइस।
बर्थडे नि रातै पर्छ है आज त। त्यस्तो ढिलो भएन कि मलाई भने कि उता आमाको रे रेसमा
आउनुभयो ए बहिनी? ए सो गाइस अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ। अनि इच्छालाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ कति चाहिँ चल्छ कति चाहिँ चल्छ भनेर। अनि यिनी चाहिँ चलेको चलेको रहेछन्। अनि हाम्रो चाहिँ यहाँ घर अगाडि देख्न सक्नुहुन्छ यत्रो खाडल बनाइरहेछन् गाइस।
जेसिबीले होइन, जेसिबीले
एटेट फोरेट खाएर आएको रहेछ त मान्छेले। अनि जेसिबी ल्याएर चाहिँ यहाँ खन्दैछ।
Thank you,
happy birthday भनेको।
thank you.
हिल्लाउँदा बल्ल रहेछ नत्र उत्रेपछि हिल्लाइदियो भन्छ। अनि ईशा को हो? दिदी भन। गाइज हाम्रो चाहिँ यत्रो 1-2 घन्टाको पर्खाइपछि चाहिँ फाइनली गाडी आयो। गाडी आएर पनि के गर्नु, हामी अटेनौँ, हामी यस्तो अभागी रहेछौँ। सबभन्दा सुरुमा जाने भनेर रेडी भयौँ, एक्साइटेड भयौँ।
सबसे लास्टै
अहिले त एउटा फोटो खिच्नको लागि नै शरीरमा जागर छैन हौ, साँच्ची नै भन्नु न। तिम्रो छ भोक लागेर अब अङ्कललाई चाहिँ बेसरी नचलाउनु भनेको।
भोक लाग्यो
हाम्रो चाहिँ यो फरर उडेर कहाँ सरर हुन्छ फेरि वस्त्र के भन्छ हौ त्यसलाई, कतातिर पुग्छ भन्ने
वस्त्र नउडेको केही हुँदैन। ए वस्त्र उडेको केही हुँदैन।
अलिकति गाह्रो छ गाइस। अनि हामी चाहिँ अब
मान्छे लड्यो
बाबालाई पनि लिन जानु छ। यहाँ पछाडि हामी 1 2 3 4 5 6 जना छौँ गाइस।
बिस्तारै ब्रेक लाग्न सक्छ।
आकृति दुईजना, म दुईजना, दुईजना 6 जना छौँ। अब यहाँ चाहिँ ब्रेक लाग्छ धेरै, झ्याप्पै ब्रेक ठोक भन्छ। त्यहाँदेखि बाबा पनि अगाडिबाट जानुहुन्छ गाइस। अनि हाम्रो चाहिँ अगाडि चाहिँ धेरैजना बस्नु मिल्दैन नि त। अनि हाम्रो मम्मीहरू चाहिँ अलि मोटो मोटो हुनुहुन्छ क्या। अब म र पर्दै भएको भए दुईजना अगाडि, आकृति पछाडि ठ्याक्क हुन्थ्यो। तर मम्मीहरू एकजना बसेपछि सिट पुरै प्याक हुन्छ के। उहाँहरूलाई मलाई यो ठाउँको एकजना मान्छे रिस उठ्यो भन्ने हाल्छ गाइस। अनि हान्छौ झर्छौ झर नि त, यहाँबाट धेरै टाढो जानु पर्दैन, जान्छौ अहिले ल त ल, जति बेला गए पनि हुन्छ।
अहिले आएर जाउँला।
सो त्यही हो गाइस। अनि अब चाहिँ हामी जानु आँटेको सबैजना भएर, जे होस् गाडी कुर्दा कुर्दा लेट भयो। सन्तोषहरू चाहिँ उहाँ गएर फोटोसुट सोटोसुट गरिहाल्नु भयो होला। खास मेन हिजो अस्तिबाट आत्तिएको अतार भएको चाहिँ हामी हो। तर के गर्नु गाइस, सबसे ढिला नि हामी नै भए, फोटो खिच्दा नि हामीले नै पाएनौँ, खाली पेटमा नि हाम्रो नै भयो गाइस।
तर पनि केही छैन, अब गएर चाहिँ हामी एकदमै रमाइलो गर्नेवाला छौँ। ढिलो ए हिरोनीको एन्ट्री लास्टमा हुन्छ होइन, त्यहाँ भएको सब फ्लप हो कि गाइस हामी गएपछि फेरि, किनकि हामी त हिरोनी हो, हिरोनीको एन्ट्री लास्टमा हुन्छ। अनि बर्थडे गर्ल चाहिँ त्यता हुनुहुन्छ। अनि हामी चाहिँ अब बाबालाई लिएर जानुपर्ने हुन्छ गाइस।
टिभी बजाउनु भन न हरन।
हामी चाहिँ जाँदैछौँ। अनि हामी चाहिँ अब यसरी यो बाटो हिँड्दा यसरी गर्दा उसको बिहेको याद आयो। ठ्याक्क मन्दिरबाट हामी गाइस साडीमा पछाडि बसेर यति हल्ला गरेको थियौँ। अनि आज सेम प्रतीक्षाको बर्थडे पनि त्यस्तै स्पेसल भयो। अब त्यहाँ गएपछि कस्तो हुन्छ बर्थडे चाहिँ अब के गीत गाउने?
हेर हामी कोटाइ कताबाट हो? यताबाट घुमाउनु।
के गीत गाउने राकेश भन न।
मलाई पल्ला रे। होइन, जीवनको बाटोमै गाइदिउँ कि त।
कुन ए यसलाई ल ल ल आइज, ह्याप्पी बर्थडे thank you है।
ल ह्याप्पी बर्थडे है साथी।
ल thank you है। जीवनको बाटोमा तिमी सधैँ अघि बढ, सफलताको शिखर तिमी सधैँ माथि चढ, जित भए हार दुवैलाई स्वीकारेर हिँड, अहङ्कारलाई तिमी कहिले आफ्नो नबनाउनु, अत्याचार कसैको कहिले कहिले नसहनु। Thank you, thank you, thank you. आज चाहिँ हामी यसरी सँगै आज चाहिँ हामी त्यो साथमा छौँ, यसरी यो गीत गाएको छौँ। भोलि बिहान हामी साथमा भएनौँ भने जस्तै अब आखिरी प्रेग्नेन्सी हुन्थेन, अब काम गरेर बस्छौँ भन्नु होला फ्यामिलीले। भोलि बिहान मेरो पनि प्रेग्नेन्सी चाहिँ भइसकेपछि गाउँ जानु पर्ला। त्यति बेला अब प्रतीक्षा पनि म्यारिड होला, म्यारिड भएपछि सधैँ सँगै हामीसँग बस्न पाउँदैन नि त। त्यति बेला हामीले यो पलहरू सम्झेर यो भिडियोहरू हेरेर यो भिडियो के गीतमा हाल्छौँ त? ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो हो। बच्चादेखि खडीलेखी अघि बढ्यौँ हामी सँगै, अब जानु नै पर्ने। कोहीलाई भन्नु छ ठुलो मान्छे, कोही पनि काडीसँगै बिताउँछन् जिन्दगी जसरी गर्नुहोस्, साथी भए हुन्छ सजिलै। हो
तर के एउटा कुरा है, आज मैले चाहिँ बिहान कस्तो फिल गरेको थाहा, म एक्लै एक्लै त थिइनँ, I think Nitu नै थियो भने मैले चाहिँ त्यो चाहिँ भनिनँ होइन, कस्तो फिल भएको थाहा, यही ठाउँमा म अब होइन, मेरो दिमागमा विदेश जाने छ नि त, यही ठाउँमा म विदेशमा भएको भए यत्तिको रमाइलो हुन्थेन होला भन्ने दिमागमा आएको कि मेरो आज।
गाइज यस्तो हो, मलाई चाहिँ आज चाहिँ अलिकति खल्लो पनि लागिसकेको छ भने हामी सधैँ मन्दिर जाँदा सबैजना कुन तरिकाले जान्थ्यौँ, अब आज चाहिँ म प्रतीक्षा मात्र पूजा गर्नमा पऱ्यौँ, जान चाहिँ सबै गएको थियौँ है। तर पनि मेरो मनमा चाहिँ के थियो भने, मेरो मनमा एक दिन मात्र होइन, हरपल चाहिँ मेरो मनमा के आजको यिनीहरू छ र मैले आफ्नो केही कुरा तिमीहरूलाई नभने नि म स्याड भएपछि बुझ्छौ नि त। भोलिको दिनमा यिनीहरू मेरो साथमा नहुँदा चाहिँ अब आफूलाई फिल हुन्छ नि त है, आज यसरी बर्थडे मनाउने भोलि कतै हुम्ला, आफ्नो बर्थडे कसैले विस धरी नगर्ला होइन, त्यो पलहरू पनि हुन्छ गाइस। त्यही भएर साथीहरू साथमा हुँदा नै रमाइलो गर्नुपर्छ, इन्जोय गर्नुपर्छ। जे होस् हामी म्यारिड भएर पनि।
पछि फर्केर हेर्दा रिग्रेट नहोस् के, त्यस्तो थियो भन्ने टाइपको नहोस् के, जे छ त्यो त्यहीमा खुसी होस्।
अनि
अहिले जे हामीले त्यो गरिरहेको छौँ नि त्यहीमै खुसी होस् भन्ने चाहन्छु म चाहिँ।
सो गाइस त्यही हो। अनि अब चाहिँ होइन भोलि भने सिक्क क्या हामी चाहिँ जान्छौँ कि धेरै क्यामेरा पनि गर्दैनौँ, अब सन्तोषहरूतिर जान्छौँ, उतै गएर भेट्छौँ। गाइस अनि हामी चाहिँ आइपुग्नु लाग्यौँ। अनि हामी आइपुग्नु लाग्दैन किन भ्लग गरेको भने हामी जहाँ जान्छौँ त्यसको साइडमा चाहिँ पुलिसहरूको मेन अफिस होइन, मेन अफिस छ कि गाइस। अनि त्यसरी हामी यसरी नियमको पालनै तोडेर चाहिँ हिँडेको होइन गाइस, तर पनि अलिकति डर हुन्छ नि त मनमा डर। अनि म चाहिँ यसरी किन भ्लग गरेँ भने अब सन्तोष सर चाहिँ हामीलाई हेर्न आतुर छ त्यो, तर के गर्नु हाम्रो लुक त त्यही सक्यो कि। तर यो पारमा यसरी हिरोनीको एन्ट्री लास्टमा हुँदा होइन, हिरोनी त के भन्नु बर्थडे गर्लको एन्ट्री लास्टमा, जो बर्थडे गर्ल हो उसलाई
होइन होइन, हामी पनि हिरोनी हो।
चिच्चाइदिउँ न आयो। 1 2 3 गो।
गाइस हामीलाई हेरेन नि त, कहाँ चाहिँ गर्नु हौ तिनीहरू हेर्दैनन् गाइस। तर हामी कहीँ गए पनि चिच्याउन कराउन रमाइलो गर्न त छाड्नु नै हुन्न क्या। रमाइलो भनेको जिन्दगीमा। बाबा ल त ल समात त समात।
मैले समात्ने ल, thank you.
अँ
मलाई
हेरेको थिएँ।
अभि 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 भाउजू पछाडिबाट समात है मलाई।
मैले हेरेको
अब यस्तै छ। म हिरोनीको
पानी पोखेर
इन्ट्री भएपछि हेर्न भिजेछ।
चिसो देखियो। त्यहाँ नानीको बोतलमा पानी राख्यो, त्यहाँ माथि परेर यो
ईश्वर अङ्कल कहाँ जानु लाग्नु भएको त? ए ल जाम काका, पार्किङ
गाडी पार्किङ गर।
नो पार्किङ।
वेयर?
म रत्तो छ बराबर।
कहाँ जाने हो र? कस्तो होला,
यो त अचम्मै नाटक नरे।
कस्तो होला? छोरीको बर्थडे नि एटेन्ड गर्नुहुन्न?
त्यस्तो होइन कि फेरि
ल ल भयो भयो, अब जानुभयो भने नआउनु है।
मान्छे नभेट्ने।
ए भेट्ने भेट्ने, कस्तो आवेशमा आएर भनेछु के गाइज।
हेलो हजुर,
सो गाइज अङ्कल चाहिँ साँच्चै जानुहुन्न अरे मम्मी? अहिले मान्छे भेटेर।
म त्यहाँ आएन।
Hello.
Happy birthday to you. Happy birthday to you.
Happy birthday to
क्यान्डलहरू ल्याइदिनु भएन।
Happy birthday
छैन होला। छ र साइडमा।
छ।
ह्याप्पी बार्थडे। यस्तो गर्मी छ नि यहाँ, म यहाँ बसेँ भने म मर्छु होला क्या सायद। अहिले तिमी हुक्का तिमीले जस्तो व्यवहार म त्यस्तै गरेको केही पनि।
होइन, गर्नु गर्नु।
मैले खाना खाना तान्थ्यो।
ए 30 वर्ष लेखेको छ।
हजुर
22 भइसक्यो।
त्यो बुझाउँछ नि त फेरि केकहरू लालो लाग्यो अनि म ढाँटा लाग्यो।
ए 20 20 भइसक्यो। 35 भइसक्यो।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Moti. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Moti. Happy birthday to you. काटो कुरो हेर आमा सुन्दर रियल फेसियल भन्छ कि यसलाई। ल छोड्नु क्या बुढा, अब के काट, तिमीहरू जस्तो छ त्यस्तैमा ठिक छ। ल ल
Happy
birthday to you. Happy birthday to you. Happy birthday, dear Moti. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Dausi. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Moti. Happy birthday to you. अब चाहिँ अति भयो। Happy birthday, Happy birthday to you. Happy birthday, dear Reshma. Happy birthday. Happy birthday.
कति मेहनत गरेर सास लाएर खानु भएको थियो।
बरे गर्नुभएको त कसम।
Happy birthday to you, happy birthday to you,
ए प्याक रहेछ यो, कसै गरिन्छ नि भिडियो मैले।
Happy birthday to
Roshan भाइ यहाँबाट आऊ।
तर रोशन त्यसरी खान त
happy birthday.
आकाश भाइ,
Wow.
दाइ भाउजूले खुवाइदिस्।
Happy birthday.
यो पागल
Happy birthday दादा, ह्याप्पी बर्थडे।
यो किन आएको यहाँ बहुत?
ये म रोशनले के खुवाइदिन्छ ल अहिले। ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे भन्दा नि भयो अरे दिनु पनि। अनि त्यो अब 355 के र 64 दिन भन्छ, 64 दिनमा
को हो भनेको के पछाडि बुढो?
ल टिका लगाइदिउँ न, टिका केक लगाइदिउँ न। ल गिफ्ट दिनु। यस्तो के मेरो फेरि यस्तो भयो कि गिफ्ट म लिएर आएको छु होइन, तर त्यो बोक्नै नसकेर गाह्रो भएर घर आएछ। ल
मैले भनेको थिएँ नि काले भाइ कति सजिलो छ है।
ए कति सजिलो छ। Happy birthday to you,
ऊ त्यसलाई दिनु, त्यसलाई दिन्छ।
happy birthday Resham. ले बुढी यार मेरो गिफ्ट खाना त रेश भाइ के छ यस्तो के
ल, ह्याप्पी बर्थडे टु you ढोर्नाके। आशीर्वाद दिनुपर्छ के, सधैँ अघि बढे,
म फेरि घोडो हात गर्नु
सफलताले शिखर चुम्नु, डाँडा काँडा ढकमक्क ढाक्नु, प्रगति गरेर प्रगति उन्नति गर्नु। अनि गिफ्ट त राम्रै छ, मन पराउनु।
ए पछि प्रीति दिन लाग्ने म दामी गीत गाउँछु कि।
अनि सुन न, त्यही हो, happy birthday.
Thank you so much.
हेर न कस्तो छ। ल
देऊ देऊ, तिमीले दिने मैले दिने एउटै त हो नि त।
र अब यो एकदम स्पेसल गिफ्ट होइन।
Thank you so much.
जाऊ
सबै
अनि म त तिमीलाई
एकैचोटि
के कस्तो बोका दारी है।
Thank you so much दाइ।
ल तर यो छोरो पड्किन्छ यार, पड्किन्छ है एलेक्स, पड्क्यो। गाइदिउँ है।
ल।
नयाँ घर हुन्छ, नयाँ घर हुन्छ, तर निद्रा नदेऊ प्यारी, स्वर्ग सर हुन्छ, दुःख साटौला, दुःख साटौला प्यारी, सुख साटौला, अब जिन्दगी सँगै काटौला।
कसको लागि गीत आएको त? कसको लागि गीत आएको? ए, म त यसलाई
दाजुको लास्ट नेगेटिभ माइन्ड छ क्या त्यहाँ मलाई। खोइ रोशन दिनु है गिफ्ट कति सजिलो, बहिनीलाई दिन लाएर दिएन यार,
बोल्ने दिने मैले दिने।
भयो भयो, रोक्देऊ।
रोक्दियो रे क्या, ब्रेक हान्दियो रे कि।
लियो लियो, आज त लियो।
ल के के खाने मगा
भयो भयो भयो, thank you.
Thank you so much cameraman दाइलाई पनि। ल भयो।
दाइ भयो।
ओइ भएर सुनेर अर्को म अर्को स्ट्रेसफुल गर्छस्।
गाइस, अनि अब चाहिँ हामी खाजा खानु आँटेको कि। अनि यहाँ चाहिँ बाबा खाजा सेट खाइरहनु भयो। हेलो भन्नु न, सबैजनालाई स्वागत छ मेरो खाजा सेटमा भन्नु न।
हेलो।
हजुर,
अलिक खोज्छन् कि।
ए राजेश कस्तो मम्मी, कस्तो मामा, कस्तो मामा? हेलो भाउजू त्यता हुनुहुन्छ, उत्तम दाई, हेलो सन्तोष सर, सन्तोष सर चाहिँ सुतेर उठ्नु भएको छ। दाई सकियो? उत्तम दाई सकियो? ए सकियो, ए सकियो रहेनछ। प्रीति बहिनी आकृति, अनि म चाहिँ यता छु। अनि बर्थडे गर्ल चाहिँ आज सर्भिसमा परेकी छिन् गाइज, सर्भिस गर्दै छिन् उनी चाहिँ। थोरै थोरै धेरै सर्भिसमा परे त होइन कि अलिअलि चाहिँ सर्भिसमा परिन्, काम गर्नमा परिन्, त्यही भएर अलिकति बुम। ए अँ त नि आलु नै आएन झन् है। 15
भाइ आलु दियो, आलु।
ल देख्नुभयो नि, यहाँ हामीले आउनुपर्ने हुन्छ नि त, अनि बच्चाहरू पनि छ, त्यही भएर चाहिँ अलिक छिटो गर्नुपर्ने हुन्छ गाइस। देख्न सक्नुहुन्छ अवस्था यस्तो छ। यहाँ त आधा मात्र, फेरि आधा टिम चाहिँ उता हुनुहुन्छ, ऊ बर्थडे गर्ल चाहिँ उहाँ त्यसरी जुनगिरी जस्तै नाच्दै। हेलो भन्। यहाँ तिनवटा भयो, यो मलाई र मोटीलाई, यो चाहिँ मेरो र मोटीको भाग छ गाइस। अनि अब त्यो यता सन्तोष सरको भाग। अनि हिजो बर्थडेको भ्लग त हेरिसक्नु भयो होला। अनि मैले चाहिँ हिजो घर आइसकेपछि चाहिँ भ्लगहरू एन्ड गरिनँ। अनि घरमा आएपछि हामी भ्लग गर्ने अलिकति उसमा पनि थिएनौँ, कसैले भ्लग पनि गरेर भ्लगमा कसैको ऊ पनि भएन। घरमा आयौँ, एकछिन रमाइलो गऱ्यौँ, सबैजना बाबा मम्मीहरू आउनु भएको थियो तलै, अनि सबैजनाले घरमा आएर रमाइलो गऱ्यौँ। बाहिर रमाइलो गर्नुभन्दा घरमा आएपछि झन् धेरै रमाइलो भयो बाहिरभन्दा पनि। अनि आज चाहिँ बिहान बिहान मम्मीको र मेरो लागि के अरे मम्मी मदर्स डेको पार्सल आएको छ।
के हो?
अनि happy mother's day mummy and भाउजू भनेपछि लक्ष्मी नानीले पठाउनु भएको गाइस। धेरै माया, मिस you मुटुहरू, love you, gift for mothers भनेर पठाउनु भएको छ। अनि यो चाहिँ मजा मजा नानी सरप्राइज दिन आउनुहुन्छ होला भन्ने भएको थियो मनमा चाहिँ।
मलाई पनि त्यस्तै लाग्थ्यो।
हुन त अब अझै पनि यत्रो दिन छ, आज बल्ल 12 गते गयो, 13, 14, 14 गते हो मदर्स डे त। अब 14 गतेसम्म जे पनि हुन सक्छ होइन, आइहाल्नु पनि सक्नुहुन्छ नि त
आउने भए त पठाइदिनु थियो होला नि।
होइन। मेरो सोचमा चाहिँ कता आइहाल्नुहुन्छ कि जस्तो पनि लाग्छ, तर फेरि अब आफै आउनु भयो त किन यसरी गिफ्ट पठाउनुहुन्थ्यो र भन्ने कुरा हो। अनि नानीले चाहिँ मम्मी र मेरो लागि गिफ्ट पठाउनु भएको रहेछ। ल खुल्नु नि
तिमीले खोल न।
मलाई पठाइदिन त्यसले।
तपाईँ मदर्स हो र गाइज?
के रहेछ
के आयो त मम्मी र मेरो लागि मदर्स डेको गिफ्ट?
हेरौँ है।
ए
के भएर पागल ओइ ओइ
एकजना अब मेरो होला,
चक्लेट खानु आउँछ होला।
एउटा यो
दुईटा एउटै रहेछ।
दुईटा एउटै रहेछ।
सो गाइज यो चाहिँ हाम्रो मदर्स डेको गिफ्ट। यस्तो गर्नु मम्मी, यस्तो
कस्तो?
के खसेको यार?
लक्ष्मी नानीले चाहिँ मलाई अनि को को लागि मम्मी, मम्मीलाई अनि आफूलाई।
ऊ लेटर नि छ।
ए लेटर दिन त पहिला पढौँ, लेटर त पढ्नु पऱ्यो नि। ह्याप्पी मदर्स डे टाढा भयो नि धेरै माया मुटुहरूमा आउन नपाए नि सानो गिफ्ट हजुरहरूको, हजुर र भाउजूलाई छोरी आएको छैन भनेर नरमाइलो नमान्नु है। मेरो प्यारो मम्मी एन्ड भाउजूलाई धेरै माया, टाढा भयो नि miss you, love you so much मुटुहरू। Once again happy mother's day from KTM with छोरी ज्वाइँ। Thank you so much बाबु नानीलाई नै आएको भए रमाइलो हुन्थ्यो, बट अब बिजनेस त हिँड्नु मिल्दैन भनेको टाइममा, तर पनि thank you so much.
Thank you.
अनि नानीले चाहिँ ग्रुपले नै एउटै लगाउने भनेर चाहिँ स्याङ्जा मम्मीलाई अनि नानीलाई अनि मम्मीलाई मलाई चाहिँ एउटै पठाइदिनु भएको रहेछ होइन।
एउटै पठाइदिनु भएको तिनजनालाई धेरै धेरै धन्यवाद।
हामी तिनजनालाई चाहिँ एउटै पठाइदिनु भएको रहेछ।
अब आउन नपाए पनि सम्झेर पठाइदिएकोमा धेरै धेरै धन्यवाद। पठाउनै पर्छ भन्ने पनि थिएन, आफू आउन नभ्याएपछि केही फरक पर्ने थिएन के अरे, तैपनि पठाइदेऊ सम्झेर, धेरै धेरै धन्यवाद।
अरू के भन्न चाहनुहुन्छ? अब फर्स्ट टाइम है मदर्स डेमा नानी टाढा, फर्स्ट टाइम चाहिँ लक्ष्मी नानी मदर्स डेमा हुनुहुन्न। मेरो बिहे भएको 3 वर्ष भयो। यससँग मैले चारवटा कि तिनवटा मदर्स डे मनाउँछु। लक्ष्मी नानी चाहिँ मतलब यो चोटि मात्र हो यहाँ नहुनु भएको, नत्र चाहिँ जुन मदर्स डे पनि सँगै हुन्थ्यौँ, रमाइलो हुन्थ्यो, तर यो चोटि चाहिँ टाढा हुनुभयो, केही पनि छैन।
तर कता कता नमजा चाहिँ लाग्दो रहेछ, जस्तो सुकै भयो भने चाहिँ मेरो चाहिँ।
आउनुहुन्छ छिटै, त्यस्तै अब बिजनेसहरू गरिसकेपछि अब नजिक हुँदा चाहिँ आइरहनु हुन्थ्यो, अब टाढा हुनुहुन्छ नि त है, भनेको टाइममा आउन मिल्दैन। जे होस् यो नानी जन्मिसकेपछिको चाहिँ यो चाहिँ मदर्स डेमा चाहिँ नानी नहुनु भएको, नत्र सधैँ चाहिँ मम्मीसँगै हुनुहुन्थ्यो नि त। यो मदर्स डेमा चाहिँ हुनु भएन, त्यही भएर पनि अलिकति कता कता नमजा चाहिँ हुन्छ, किनकि यत्रो 19-20 वर्षसम्म सँगै मनाइरहेको, अनि योचोटि चाहिँ अब सँगै मनाउन पाउनु भएन।
नमजा लाग्दो रहेछ नरमाइलो। अब नजिक हुँदाखेरि त अब बिहानतिर जति बेला पनि आइरहेको हुन्थ्यो नि त, एकदम धेरै याद आउँदो रहेछ। अब त्यो सम्झेर पनि भएन, हरेकचोटि हरेक पलमा सम्झिरहेको छु मेरो मुटुलाई, मेरो मुटुको टुक्रालाई। कहिले दुःख नहोस्, सधैँभरि हाँसी खुसी राम्रोसँग बस्नु, आफ्नो व्यापारमा पनि ध्यान दिनु पऱ्यो। फेरि अब नजिक होइन, धेरै नै टाढा छ नि त, जति बेला नै आइराख्न पनि उ छ। त्यही पनि धेरै धेरै धन्यवाद।
त्यही हो, thank you so much, धेरै माया। अब दाई यहीँ हुनुहुन्छ, तर पनि दाईलाई मदर्स डेको मतलब छैन गाइज। उस्तै पऱ्यो मदर्स डे गइसक्यो, आज मदर्स डे हो भन्ने पनि थाहा छैन होला। सन्तोष, सन्तोष, मम्मीलाई ह्याप्पी मदर्स डे भन्नु पर्दैन
झगडा परिरहेको छ।
गाइज। सन्तोषलाई चाहिँ हुन त यस्तो हो, छोरी र छोरामा मतलब कस्तो हुन्छ भने छोरीले सबै कुरामा ख्याल गरेको हुन्छ नि त, छोराहरू चाहिँ अलिक उरान ठाउँलै हुन्छन् कि, मतलब अब छोरी र छोरा भए जस्तो हुँदा छोरीले आफ्नो सबै कुरा बुझ्छ, छोरीलाई अलिकति जे कुरा नि सेयर गर्न सकिन्छ। हुन त छोरा नि बुझ्ने हुनुभयो भने त सकिन्छ, तर पनि छोरीले जस्तो चाहिँ अलिकति अरू कुरामा बुझे पनि यस्ता यस्तो कुराहरूमा, यस्तो सेलिब्रेसनको कुराहरूमा, यस्तो केही चाडपर्वको बेलामा चाहिँ छोरीले जति अलिकति छोराले बुझ्दैनन्। छोरी चेलीबेटी भयो भने आउँछन्, रमाइलो हुन्छ। अब कतिपय कुरा आफ्नो मनमा लागेको भन्न सकिन्छ केटी मान्छेले केटीलाई, छोरी हुनुमा चाहिँ धेरै नै हुन्छ। त्यही हो, नानी योचोटि नआए पनि धेरै माया छ। काठमाडौँमा राम्रोसँग मनाउनु दिदीहरूसँग। अब तपाईँलाई पनि नमजा लाग्ला, सबैको आमाहरू दिदीबहिनीहरू सँगै हुँदा तपाईँलाई पनि कता कता नमजा त लाग्ला। नमजा नमान्नु, छिटै अर्कोचोटि भेट हुन्छ। अब यस्तै हो, अब आफ्नो कामहरू गरिसकेपछि भनेको टाइममा हिँड्न पाइँदैन, भनेको टाइममा भेट हुँदैन, आफूलाई लागेको मनमा लागेको सबै कुरा गर्नु पाइँदैन। तर पनि केही छैन, अर्कोचोटि चाहिँ सँगै मनाउने छौँ। अनि once again thank you so much guys. अनि यो चाहिँ मम्मी र म चाहिँ मदर्स डेकै दिन लाउँछौँ, फिटिङ हालेर भए पनि हामी चाहिँ मम्मी र म चाहिँ यो मदर्स डेकै दिन लगाउँछौँ गाइज। त्यही दिन तपाईँहरूले देखि नै हाल्नुहुनेछ। रुमहरू सफा गर्नु आँटेको, प्रति साल चाहिँ के भन्छ वर्षमा एकचोटि सफा गर्छ होइन, बट त्यस्तो चाहिँ होइन गाइज, हामी चाहिँ सफा चाहिँ गरिरहन्छौँ, यसले नदेख्ने हो।
ल
अनि मैले चाहिँ यत्रो धेरै सपिङ झोला यहाँभित्र राखेको रहेछु, तर साँच्चै नै मैले ख्याल गरेको थिएन कि कहिलेको सबै प्रतीक्षाहरूले लुगा लानु पर्यो भने पनि मैले चाहिँ खासै नोटिस गर्थेन, यत्रो छ भने चाहिँ मलाई थाहा थिएन।
फिटिङ मजाले गर्नुपर्ने है,
के अरे मम्मी?
फिटिङ चाहिँ मजाले गर्नुपर्ने रहेछ।
अनि हामीले चाहिँ मदर्स डेमा त्यो कुर्ता लाउनु भनेर मम्मी चाहिँ फिटिङ हान्न जाने। आज चाहिँ हामी फिटिङ हान्नु पनि जान्छौँ, किनकि मदर्स डे चाहिँ पर्सि हो गाइज। अनि पर्सि चाहिँ अब हतारमा फेरि कतै पनि सिलाइदिन्न नि त, अनि मदर्स डेको लागि पठाइदिनु भएको नानीले अब मदर्स डेमै लाउनु पायो भने अलिक स्पेसल पनि हुन्छ, त्यही भएर चाहिँ हामीले मदर्स डेमै लाउँछौँ गाइज। अनि मेरो रुमको हालत देख्न सक्नुहुन्छ, यो चाहिँ टेबल चाहिँ ऊ त्यहाँ थियो, अनि मैले चाहिँ यहाँ सारेँ। अनि यो टेबल चाहिँ उतापट्टि राख्नुपर्ने हुन्छ, किनकि अब चाहिँ गाइज गर्मी सुरु भयो नि त, अनि यो गर्मीमा अलिकति खुल्ला हुनुपर्छ। अनि यहाँ फेरि झ्याल छ, झ्यालहरू खोलिन्छ नि त। अनि यो टेबल त्यहाँ हुँदाखेरि चाहिँ त्यो चार्जहरू गर्ने, अनि बच्चाहरू त्यही गरेर चढ्ने, अनि त्यो प्लगहरू नजिक भएपछि अलिकति झ्याउ पनि भएको थियो। अनि यसलाई पनि सार्नु पर्ने हुन्छ। यहाँ अब टेबल भएपछि लुगाहरू राखिन्छ, यताउति गर्दा गर्दा ढाड हुन्छ, अनि त्यो झ्यालहरू खोल्नु मिल्दैन नि त। अनि त्यही भएर पनि मैले यसलाई चाहिँ यहाँ सार्दिएँ। अनि यहाँ चाहिँ खोल्न मिल्दो रहेछ, मैले ट्राई गरेरै सारेँ गाइज। अनि बेड त अब त्यहीँ नै, तर मलाई चाहिँ बेड यो साइड राख्नु मन लाग्थ्यो गाइज, कस्तो राम्रो, यही राख्ने ठिक छ म
त्यो चुकुलहरू अलिकति उस छ नि त, त्यो भएर।
त्यो पनि हो फेरि गाइज, त्यहाँ अलिकति ऊ पनि हुन्छ।
त्यो त अलि रिस्क हुन्छ क्या।
अनि त्यही भएर मेरो रुमको हालत चाहिँ लथालिङ्ग छ। अनि आज चाहिँ हामी रिल्स पनि बनाउँछौँ गाइज, किनकि आज चाहिँ हाम्रो भ्लग छ नि त है, भ्लग पनि छ, धेरै उ गर्नु पनि पर्दैन नि त। अनि त्यही भएर चाहिँ हामी सानो रुमहरू सफा गर्छौँ, अनि थोरै रिल्सहरू पनि बनाउँछौँ। सो अहिले चाहिँ रुमको हालत यस्तो छ, देखाइदिनु सबै यस्तो छ। सो एकछिनपछि देख्न सक्नुहुनेछ यो रुमको डेकोरेसन कस्तो हुन्छ भनेर। मैले चाहिँ यो रुम यो टेबलहरू चाहिँ त्यहाँ राखिदिएँ, बट लुगाहरू चाहिँ मिलाएको छैन, जस्ट टेबल चाहिँ त्यहाँ राखिदिएँ। अनि बेडको हालत चाहिँ लथालिङ्ग छ गाइज, मिलाइसकेको छैन, जस्ट टेबल त्यहाँ राखिदिएँ। अनि यहाँ चाहिँ अब हावाहरू पनि आउनुपर्छ भनेर त्यहाँ चाहिँ केही राखिनँ। अनि त्यहाँ चाहिँ त्यो राख्ने पनि, अनि यता चाहिँ खाली भयो, अरू चाहिँ सबै खाली भयो, जस्ट त्यति मात्र भयो। अनि यहाँ त्यो भयो, त्यहाँ त्यो राख्दा एकदम राम्रो पनि थियो, मलाई चाहिँ राम्रो लाग्यो। घरहरू चाहिँ अलिक नुङ्गेर खोल्नुपर्छ, अनि यतापट्टि चाहिँ खोल्नु मिलेन कि। सो हेर्छु म अब के हुन्छ भनेर। अनि रुमको चाहिँ अलिअलि डेकोरेट हुँदैछ गाइज। अनि मम्मी चाहिँ उता हुनुहुन्छ आउँदै भनेर सुतिरहनु भएको छ। अनि आवाज सानो गरेर हेर्नु न। अनि हाम्रो उत्तम दाल चाहिँ गाइज देख्न सक्नुहुन्छ, के भन्छ अरे बत्तीको काम मिस्त्री, यसलाई यो काम गर्न के भन्छ दाइ? मिस्त्री, मिस्त्रीको काम सबै आफैले गर्नुहुन्छ गाइज। आज पनि त्यहाँ हाम्रो चाहिँ यो चुकुल हल्का कच्ची कच्ची भएको थियो, अनि त्यो भएर त्यहाँ दाइले चाहिँ दुइटा हाल्ने क्या पक्की गर्ने क्या, अब रातिमा झ्याप झ्याप कसरी खोल्यो भने पनि खोल्न नसकोस् न, दुइटै चुकुल होइन होइन र। अनि कहिले कस्तो म त्यो
अब त यहीँ सुते नि केही नै हुन्न अब।
सबै है।
म त ढुक्क नि, यो चुकुल ल दामी भएछ त। त्यो त एक फक हान्ने बित्तिकै फुत्तै निस्किन्थ्यो दाइ। ए गाइज दाइ होइन।
हो, अनि त्यही भएर दाइले चाहिँ त्यहाँ हालिदिनुहुन्छ त्यहाँ, अनि मेरो रुममा, अनि अर्को कहाँ हाल्ने रे? मम्मीको रुममा है, मम्मीको रुममा, मेरो रुममा, अनि त्यहाँ चाहिँ हाल्नु पर्ने थियो। यहाँ अगाडिहरूको चाहिँ सबै ठिकै छ कि। अनि इच्छालाई त्यहाँ देख्न सक्नुहुन्छ गाइज, मम्मीको स्यान्डल लाएर यिनले हो मेरो बिस्तारा फोहोर गराइदिनु गाइज। के अरे चप्पल, ए चप्पल। अनि सन्तोष चाहिँ बल्ल खाना खानु भएको छ। अहिले चाहिँ 3:30 हुनु आँटिसक्यो। उहाँको चाहिँ खाना 3:30 हुनु आँट्यो होइन कि गाइज, देख्न सक्नुहुन्छ 3:30 भयो। उहाँको चाहिँ बल्ल खाना खाने टाइम भएको छ। उहाँलाई चाहिँ रिल्स बनाउँदैमा फुर्सद हुँदैन, उहाँ एकदमै बिजी पर्सन। तपाईँहरूलाई के भनौँ म। अनि उहाँलाई चाहिँ आज भोलि के भन्छ अरे रिल्स, पहिला रिल्स बनाएको नरुचाउने मान्छे उसलाई भ्लग नभए खाना रुच्थेन, अहिले घुम घुम रिल्स बनाउँदा बित्तिकै खाना रुचेछ। अनि तपाईँलाई अघि खोलि के भन्नु पऱ्यो कान्छा कमेन्टमा भन्नु न। यस्तो भनेको नि गाइस, सन्तोष यति ह्यान्डसम छन् मान्छे चाहिँ के देखेर बिहे गरे होला, यति ह्यान्डसम छन् जस्तो भने त्यस्तै केटी पाउँथे भन्नुभएको।
होइन यस्तो गाइस, मलाई ह्यान्डसम बनाउने, मलाई राम्रो मेरो कपडा धोइदिने सबै गरिदिने मेरो बुढीले हो।
अनि देखा हेर्ने चाहिँ अरूले हो नि।
दाल हालिदेऊ त।
सो गाइस, अनि कान्छा चाहिँ खाना खाँदै हुनुहुन्छ।
यति घरबाट बाहिर राम्रो निस्कने पेट्रोल त हालिदिनु सर, ठुलो कुरा त्यस।
गाइस पेट्रोल चाहिँ मैले कहिले पनि हाल्दिनँ थिएँ, कहिले कसो आफू हिँडेको छु भने चाहिँ अब किन फ्रीमा हिँड्ने होइन, अब आफूले पनि कसैलाई फ्रीमा नलाने, आफू पनि किन फ्रीमा जाने भनेर चाहिँ हालिदिने हो, नत्र मैले उसलाई पेट्रोल कहिले हाल्दिनँ। अनि यस्तो हो, अब म पनि खासै के भन्छ अरे, म पनि खासै नराम्रो त होइन।
कति एटिट्युड छ तपाईँको भाउजूको देख्नु भयो नि।
अब के देखेर बिहे गर्नुभयो भन्दा म राम्रो देखेर बिहा गरेको होइन बुढा, म राम्रो देखेर होइन।
राम्रो होइन राम्रो होइन, सिधै कुरो। मैले तिम्रो मन, तिम्रो होइन, तिमी व्यवहार, तिम्रो बानी व्यवहार हेरेर बिहा गरेको। राम्री त तिमी त्यसै पनि छौ हेर।
अनि घर बस्दा गाइस यसरी जुत्ता लाउनुहुन्छ, खाना खाँदा पनि के यसरी यहाँ चस्मा भिर्नुहुन्छ। अनि तपाईँहरूको दाइ राम्रो नभएर को राम्रो हुन्छ त गाइस? हामी जस्तै यसरी झुम्री भएर बस्यो, बुढाले फोहोर गर्नुहुन्छ कोठा, म जस्तो त होइन बुढा। अनि सफा गर्यो, अनि उहाँले चाहिँ ऊ त्यहाँ कोल्ड ड्रिङ्क साफा लिएर गाइस बसेर खानु भएको छ। अनि उत्तम दाई चाहिँ त्यहाँ बनाइदिँदै हुनुहुन्छ। अघि उत्तम दाई पनि आज त रिल्स बनाउने रे गाइस। अहिले चाहिँ भाउजूले मेरो भ्लग हेर्नुहुन्छ न, बनाउनु अघि बनाउनु भने होइन।
बनाउन नै आउनु पऱ्यो नि त्यो।
ए अन्त्य ठुलो कुरा गर्छ न।
ऊ दाइले त्यत्रो काम आइसक्यो, खै भयो?
यहाँ कानमा
कस्दिनु दाइ कस्दिनु, एक दुई लात त हान्दैन निस्क्यो।
अङ्कलले राति आएर यहरी हान्दाखेरि फुट्दै निस्क्यो।
हाम्रो घरको ढोका यसरी बिगार्ने फेरि ईश्वर काकाले नै हो कि गाइस। घरि कुन ढोका के गरिदिनुहुन्छ, घरि कुन ढोका उयो हामी बुढाबुढी खाना खानु खाना खाँदा पनि भन्छ चस्मा यहाँ राखेर हो कि। अनि यो पनि हामी बुढाबुढी बस्ने रुमको धरी गाइस यहाँको चुक्कीले उडाइदिनु भएको हामीले प्र्याङ्क गर्दाखेरि। सो त्यही हो गाइस, अनि अब चाहिँ हामी कोठाहरू मिलाउँछौँ। सो गाइस हाम्रो मम्मीको चाहिँ एन्सरसँग लप परेछ, मम्मीलाई फोन हाने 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 गर्छ। अनि त सबैलाई हो कि मम्मी फेरि उठायो भने नमस्कार, तपाईँलाई केही सेवा गर्न सकिन्छ यो त्यो भन्छन्।
मलाई नि आएको थियो अघि नै,
ए तपाईँलाई नि आहा दिनदिनै।
मलाई त दिँदिनँ हजुर।
अनि गाइस यो चाहिँ हामीले हिजो ल्याएको थियौँ, हाम्रो घरमा चक्लेट यति धेरै भएको छ।
उहाँले चाहिँ भए पनि खानु भएन।
उहाँले चाहिँ यो चाहिँ मैले अघि के हो कि मम्मी त्यहाँबाट झिकेर ल्याएको देखाउनलाई, त्यही पनि यहाँ हेर्नु नि चक्लेट गाइस, कुन फ्लेभरको खाने, कुन किसिमको खाने चक्लेट, इच्छा नगर है, एल्लुलाई नि राखिदिनुपर्छ कि। अनि यो चाहिँ जुस हिजो रोशन बाबुले, यो चाहिँ रोशनले किनिदिनु भएको गाइस हिजो, के भन्छ अरे मोटीको बर्थडेको दिन मलाई। अनि यो चाहिँ म टेस्ट गर्नलाई ल्याएको सबैजनाले भएर। खोल्नु न, खोल्नु न छैन। ए कस्तो दामी दाम हो र,
त्यसरी सामान हेर्छु अनि
धेरै खाली त नदेऊ त बेच्न त
त्यही पनि त्यहाँ खोलेकै छ सानो, देऊ म खोलेको दिन्छु।
खोलेको देऊ।
गाइस यो चक्लेटहरू चाहिँ मैले सबै एकै ठाउँमा राखिदिन्छु, किनकि यिनीहरू चाहिँ रुन्छन् कि। अनि एलेक्सलाई पनि फेरि जुन भनेको त्यही चाहिन्छ नि त, अनि त्यही भएर यिनीहरू रोएको बेलामा दिन हुन्छ। यो चक्लेटहरू चाहिँ लुकाएर राख्नुपर्ने हुन्छ।
ओए मेरो एउटा डेरी मिल्क थियो त्यो आकाश दाइले किनिदिएको।
ओ बहिनीसँग खाऊ खाऊ है जिले आफ्नै जिन्दगी। त्यहाँ देख्नुभयो नि उहाँ कति रिसाउनुहुन्छ भनेर। अनि यो चाहिँ हिजो हामीले खानु मन लागेर ल्याएको थियौँ, बट मैले चाहिँ खाइनँ। मलाई चाहिँ आज भोलि भोक लागेको गर्छ, मलाई भात खानु मन लागिसकेको गाइस, तर म चाहिँ अहिले भात खाँदिनँ, धेरै खाना पनि हुँदैन
हेर्न पढिदिएको भन्दै खोलिदिएको।
दिदीलाई नि देऊ रे, तिमी र दिदी बाँडेर खाऊ न त नि।
कि। पत्तेलाई पनि देऊ के, पत्तेलाई लोछानले किनिदिएको, किन्ने रोजिदिएको आकाशले पैसा तिरेको रोशनले हो कि नै, झुटै नबोली भन्नुपर्छ।
ल ए यो खाऊ तिमी।
मम्मी यो खोल्नु न गाइस, यो चाहिँ हामी टेस्ट गर्छौँ। सन्तोष हेरे यस्तो रे क्या आज मम्मीसँग र बोल्नु भयो यसो, आज मम्मीले नसोधेको त कसैले मलाई खाना नि सोधेनन् है एकचोटि पनि। अरू भर्खरै अनि खाना अब ढिला उठ्नुहुन्छ नि त गाइस, अनि त्यही भएर अब ख्यालै हुँदैन।
अनि अहिले पनि बाहिर बसिरहनु भएको थियो। अब थोरै कामहरू हुन्छ नि त, अनि त्यो कामहरूको कुरा गर्दै अब चाहिँ हामी खान्छौँ।
के रहेछ र केक?
खोइ मन खाएन मम्मी,
केक त फ्रिजमै आउँदा यो केक यो केक जस्तै हुन्छ कि।
केक जस्तै लाग्यो मलाई त।
छैन।
अँ कहिले खाइस् र पहिला? कस्तो हुन्छ ल भन त? अझ मिठो मिठो हुन्छ भने त जसलाई पनि दामी बाहिर देखेर।
यो ठ्याक्कै त्यो चाहिँ फ्रेस केक हो, प्याकिङ केक भएर आउँछ कि बाहिर उस भएको यस्तो हुन्छ।
म त चक्लेट होला केही भन्दा अझ यत्रो महँगो
त्यो बरु केक जस्तो हुन्छ नि नरम हो, त्यो चाहिँ ल्यायो भने त योभन्दा त।
थाहै पाइनँ नि मलाई त। अब यही देख्नु
एउटा त झुस जस्तो थियो नि नरिवलको, त्यो चाहिँ ब्राउनमा हो क्या।
ल रजनी
ल thank you thank you.
तर मिठो छ मम्मी गाइस, तर मिठो छ।
अझ लात्ताले हाल्न चुकुल भाँचिदिन्छु त ए बौलाहरू भएर
यो चाहिँ हामीलाई हिजो रोशन बाबुले किनिदिनु भएको। अनि अब चाहिँ हामी सबैजना जान चम्चाले, तर मिठो हो।
अब त भात कि
ए गाइस ओए
भात
अब ईश्वर अङ्कल आएर जति ढोका खोला भने पनि गाइस यहाँ ढोका खुल्नेवाला छैन।
जान पर्छ चम्चाले त जा।
यहाँ अब जताततै पछाडि झन् कस्तो राम्ररी हालिदिनु भयो मेरो कोठामा।
यो पछाडि ढोकाको
जहिले आयो ढोका मिलाउने, जहिले आयो चुकुर मिलाउने,
हजुर हो त नि। किन तिमी त तिमी हाम्रो घरको परिवार होइन र?
के हो
के भन्नु न भन्नु।
त्यो मात्रै काम गर्नु, त्यो मात्रै गरेको किन गर्दैन अनि अब यहाँ चोरहरू आएर के सामान
अब यहाँ चोरहरू भन्दा पनि अब हाम्रो घरको मान्छे अब जसलाई भने त्यस्तै हो।
यस्तो गाइस हाम्रो घरमा चाहिँ रातिमा कति बेला को निस्किन्छ कति बेला को आउँछ थाहा हुँदैन क्या।
लाउ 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 क्या खाऊ, यति खाऊ नि, त्यो मुखमा हाल।
अनि चुकीको थोरै प्रब्लम छ, खानु नि थोरै
दाँत देखेछ भन्नु
मेरो दाँत दुखेर लास्टै हो, मैले त्यही भएर चक्लेट पनि खाएन।
खाइदिनु म हालिहाल्छु। म त खान्छु गाइस।
लास्टै किरा लाग्दो रहेछ हौ, चक्लेट बढी नखाऊ।
निस्किन्छ भने।
मिठो छ नि।
यो चक्लेट मैले यति पहिला यति खान्थिनँ कि मैले चक्लेट, यता त चक्लेट खाइ खाइकन आयो दाँत
बल्ल थाहा भएको पहिले मिठो हुन्छ। त्यो सान पापडी मिसेको वाला हो कि हो?
यस्तो भयो।
गाइस तर लास्टै मिठो छ।
दाइलाई नि त्यति बेला लगेर
अनि तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला।
दाइलाई नि।
साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching my video guys, love you all.